नमस्कार साथीहरू, आजको यस भिडियोमा शिक्षा सेवा तथा वि. नि. प्रा.स. को परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आशा छ तपाईहरूलाई केही मात्रामा सहयोग गर्नेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामीहरूले तपाईहरूलाई आवश्यक जानकारी लिएर आउने गर्दछौँ। सुरु गरौँ आजको भिडियो।
प्रश्न नम्बर 31, निम्न वाक्यहरू पढ्नुहोस् र तल लेखिएका सही विकल्प पहिचान गर्नुहोस्। 1 नम्बर, जीविकोपार्जनको क्षमता विकास गर्ने शिक्षाको व्यक्तिगत लक्ष्य हो। 2 नम्बर, चरित्र निर्माण शिक्षाको सामाजिक लक्ष्य हो। यसको सही उत्तर रहेको छ 1 ठिक र 2 बेठिक। त्यसै प्रश्न नम्बर 32, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को कति धारामा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको हकहरू उल्लेख गरिएको छ? धारा 11 ज 33। शिक्षा नियमावली अनुसार विद्यालयको एक शैक्षिक सत्रमा कम्तीमा कति दिन विद्यालय खोल्नु पर्दछ? 220 दिन। शैक्षिक गुठी भन्नाले के बुझिन्छ? विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको। प्रश्न नम्बर 35, तल दिएका मध्ये कुन आचार संहिता विद्यार्थीसँग सम्बन्धित छ? विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्ने। प्रश्न नम्बर 36, अन्तर्क्रियात्मक विधिहरूमा तलको मध्ये कुन पर्दछ? छलफल। प्रश्न नम्बर 37, विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने दायित्व तलका मध्ये कसको हुनेछ? विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 38, शैक्षिक योजना केसँग सम्बन्धित छ? शिक्षण सिकाइ क्रियाकलापसँग। प्रश्न नम्बर 39, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलको मध्ये कुन हो? विद्यार्थीको उच्च सिकाइ उपलब्धिको सुनिश्चित गर्नु। प्रश्न नम्बर 40, उत्तेजना र प्रतिक्रिया सम्बन्धी सिकाइ सिद्धान्तसँग सम्बन्धित विद्वानहरूमा प्याभलभ, स्किनर, थर्नडाइक र कोहलर पर्दछन्। यस कथनमा उल्लेख गरिएका कुन विद्वान यस सिद्धान्तसँग सम्बन्धित छैनन्? कोहलर। प्रश्न नम्बर 41, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम चरण पर सर्वप्रथम ददद जिल्लामा र दददमा लागू भएको थियो। 19 जिल्ला, विक्रम सम्वत 2049 सालमा। त्यसैगरी प्रश्न नम्बर 42, वस्तुगत प्रश्नहरू निर्माण गर्न गाह्रो, मूल्याङ्कन गर्न सजिलो, कण्ठ गर्ने बानीमा कमी ल्याउन र सीमित विषय क्षेत्र ढाक्न हुन्छन्। उपयुक्त वाक्यमा कुन भनाइ ठिक छन्? क, निर्माण गर्न गाह्रो र मूल्याङ्कन गर्न सजिलो। प्रश्न नम्बर 43, गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? 11 जना। 44, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राजपत्राङ्कित विशिष्ट श्रेणी कतिजना रहनेछन्? 2 जना। 45, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहनेछन्? 7वटा। 46, शैक्षिक तथ्याङ्क 2075 अनुसार माध्यमिक तह कक्षा 9 देखि 12 को कुल भर्ना दर कति प्रतिशत रहेको छ? 66.2%। 47, शैक्षिक तथ्याङ्क 2075 अनुसार आधारभूत तहमा महिला शिक्षक प्रतिशत कति रहेको छ? 43.1%। 48, शिक्षकको शाब्दिक अर्थ तलको मध्ये कुन हो? प्रतिभा बाहिर ल्याउनु।